20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
नमस्कार दर्शकवृन्द, आज हामी इलेक्सन वाचको क्रममा इलेक्सन वाचको लागि हामी अहिले विराटनगर महानगरपालिकामा छौँ। विराटनगर महानगरपालिकामा यतिखेर आइपुग्दा खास गरेर विराटनगर महानगरपालिकाका मेयर उपमेयरका प्रत्याशीहरूले आफ्ना एजेन्डा कसरी, कुन एजेन्डा लिएर कसरी आफ्नो चुनावी प्रचार गरिरहेका छन्, चुनावी एजेन्डा कुन रूपमा अगाडि लिएर गइरहेका छन् र आफ्नो अभियानलाई कसरी बढाइरहेका छन् भन्ने विषयमा आज हामी छलफल गरिरहेका छौँ। चुनावी प्रचार अभियान कसरी बढिरहेको छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति, छलफल गर्नका निम्ति मैले यतिखेर नेपाली कङ्ग्रेसको तर्फबाट विराटनगर महानगरपालिकाका प्रत्याशी भीम पराजुलीलाई मैले यहाँ घर दैलो कार्यक्रमकै क्रममा यहाँ भेटेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, वास्तवमा चुनावी अभियानमा हुनुहुन्छ, घर दैलो कार्यक्रममा हुनुहुन्छ, चुनावी अभियान कस्तो भइरहेछ?
अत्यन्त राम्रो चलिरहेछ, एक किसिमको उत्साह छ आम नगरवासीहरूको काङ्ग्रेसप्रतिको चाहिँ एउटा लगाव, उत्साह। त्यही उत्साह र लगावलाई हामीले शक्ति रूपमा लिएर यसलाई ऊर्जाका साथ हामी अगाडि बढिरहेछौँ।
भनेपछि अहिले घर दैलो कार्यक्रमको अभियानमा गइरहँदाखेरि खास गरेर तपाईँहरूको प्रतिबद्धता के हो, एजेन्डा के हो?
हामीले विराटनगरको आर्थिक समृद्धि र विकास हाम्रो पहिलो प्राथमिकता हो र हामीले भनेका छौँ अहिले जुन समस्याहरू छ, अहिले चलिरहेको कामहरू जुन छ, समस्याहरू झेलिरहनु परेको छ, बाटोघाटोको समस्या, खानेपानीको समस्या, अहिले बर्खा याममा घर आँगनमा जान सक्ने अवस्था छैन। यसलाई पहिलो प्राथमिकता राखेर हामीले यो समस्याहरूलाई 2 वर्षभित्र यो समस्या समाधान गर्ने। दोस्रो, विराटनगरलाई प्रदेशको राजधानी बनाउनुपर्छ, हुनुपर्छ भनेर विगतमा पनि हामीले 6 वर्ष अगाडि हामीले आन्दोलन गरेका थियौँ। महानगरपालिका बन्नुपर्छ र प्रदेशको राजधानी हुनुपर्छ भनेर हामीले विगतमा भनेका थियौँ। हाम्रो दोस्रो एजेन्डा त्यो रहेको छ। त्यस्तै हामीले विराटनगरको समग्र विकासको लागि हाम्रो दुईटा नदीहरू छन्, सिङ्गिया र केसेलिया। यो दुईटा नदीलाई, यो नदीलाई तटबन्धन गरेर एउटा ग्रिन बेल्टको रूपमा अगाडि सार्ने हाम्रो कार्ययोजना छ। त्यस्तै बाइपास रोड र रिङ रोडको कुराहरू हामीले उठाएका छौँ। बाइपास रोड र रिङ रोडलाई वैकल्पिक सडकको रूपमा हामी अगाडि लान सक्छौँ, यो हाम्रो कार्ययोजना छ। त्यस्तै विराटनगर 19मा रहेको बैजनाथपुरको रङ्गशाला छ, 19 नम्बर वार्डमा रहेको त्यो रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने हाम्रो कार्ययोजना छ। विराटनगरको विमानस्थललाई 5 वर्षभित्र क्षेत्र स्तरको विमानस्थल बनाउने र 10 वर्षभित्र अन्तर्राष्ट्रिय विमानस्थल बनाउने हाम्रो कार्ययोजना चाहिँ सम्भव पनि छ, जुन गर्न सकिन्छ। र हामीले भनेका छौँ यहाँको खानेपानीको समस्या, पिउने पानीको समस्या र जन्डिसको प्रकोपले विगत वर्ष 15भन्दा बढी चाहिँ बिमारीहरू भएर मरे नगरवासीहरू, त्यसलाई स्वच्छ खानेपानी पिउने व्यवस्था गर्नको लागि पनि हामी कटिबद्ध छौँ। र हामीले अर्को धार्मिक पर्यटकीय क्षेत्र संरक्षण गर्नलाई विराट राजाको दरबार जो चाहिँ भग्नावशेषको रूपमा मात्र छ, यसलाई संरक्षण सम्वर्धन गर्ने, सँगै रहेको रानी मन्टा पोखरीलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने हाम्रो कार्ययोजना छ। र शिक्षाको सन्दर्भमा हामीले भनेका छौँ विराटनगरमा दुईटा सामुदायिक स्कुललाई अङ्ग्रेजी माध्यमबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै प्राविधिक शिक्षासहित सिटिबिटीका कार्यक्रमसहित दुईटा सामुदायिक स्कुललाई अङ्ग्रेजी माध्यमबाट नमुना स्कुलको रूपमा परिणत गर्ने, बनाउने हाम्रो कार्ययोजना छ। त्यस्तै विराटनगर रहेको Mahendra campus, degree campus, nursing क्याम्पसलाई अझै गुणस्तरीय कसरी बनाउने, विभिन्न कार्यक्रमहरू, थप कार्यक्रमहरू कसरी लिएर आउने र महेन्द्र क्याम्पसलाई रिसर्च सेन्टरको रूपमा पनि एउटै प्रदेशकै रिसर्च सेन्टरको रूपमा कसरी विकास गर्ने हाम्रो कार्ययोजना छ। र हामीले सहकारी संस्थाको कुरा उठाएका छौँ। नगरपालिकाले केही सहकारी संस्थाहरूको स्थापना गरेको छ र प्रारम्भमा 50,000 सिड मनी दिएर सहकारी संस्था खोलेको थियो भने हामीले के भनेका छौँ भने नगरपालिकाले, महानगरपालिकाले 5 लाख रुपियाँ हरेक सहकारी संस्थालाई दिएर त्यो सहकारी संस्थाको माध्यमबाट गरिब विपन्नहरू, रिक्सावाला, ठेलावाला, मोची, धोबी र तरकारी बेच्ने निम्न आय भएका जो गरिबीको रेखामा हुन्छन्, जो आय उपार्जन गर्न चाहन्छन्, जो आत्मनिर्भर हुन चाहन्छन्, उनीहरूलाई नगरपालिकाले, महानगरपालिकाले मध्यस्थता गरेर, ग्यारेन्टी गरेर सहज रूपमा ऋण प्रदान गर्ने हाम्रो कार्ययोजना छ। त्यस्तै हामीले शिक्षित बेरोजगारको सन्दर्भमा हामीले के भनेका छौँ भने युवाहरूलाई अहिले 40 लाखभन्दा बढी युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्।
आज कामको खोजीमा विदेश पलायन भएको अवस्था छ। स्वदेशमै काम गर्ने अवसर सिर्जना गर्नको लागि शिक्षित बेरोजगारहरूलाई हामीले उनीहरूको सर्टिफिकेट राखेर ब्याङ्क र वित्तीय संस्थासँग नगरपालिकाले ग्यारेन्टी गरिदिएर सहज रूपमा ऋण दिने र व्यावसायिक रूपमा उद्यमशीलतालाई विकास गर्ने युवाहरूलाई स्वरोजगार अवसर सिर्जना गर्ने हाम्रो कार्ययोजना छ। र हामीले साथसाथै के भनेका छौँ भने हामीले कोही विद्यार्थीहरू पढ्न चाहन्छन्, +2 गर्यो, बी गर्न चाहन्छ, एमबिएस पढ्न चाहन्छ भने नगरपालिकाको ग्यारेन्टी वित्तीय संस्थाहरूसँग, ब्याङ्क र वित्तीय संस्थासँग सहकार्य गरेर शैक्षिक ऋण दिने, उनीहरूलाई अध्ययन अध्यापनको लागि पनि शैक्षिक ऋणहरू प्रदान गर्ने त्यो हामीले कार्ययोजना बनाएको छौँ। र
त्यही त, यो यति धेरै महत्त्वपूर्ण र महत्त्वाकांक्षी योजनाहरू अघि सार्दै गर्दा नि यी पुरा गर्न सकिन्छन् भन्ने आधारहरू चाहिँ तपाईँसँग के छ भने?
प्रशस्त आधारहरू छन्। हामीले हाम्रो कार्यक्रमलाई अल्पकालीन र दीर्घकालीन योजनाको रूपमा अगाडि सारेका छौँ र हामीले 5 वर्षभित्र गर्ने योजनाहरू यो कुराहरू गर्न सकिन्छ, मैले अगाडि पनि भने। त्यसपछि 5 वर्षपछि 10 वर्षभित्र यो गर्न सकिन्छ भनेर भनेका छौँ। यो महानगरपालिका पनि हो र हामी सबै भौतिक पूर्वाधारहरू विराटनगरमा स्टेडियमको कुरा गरेँ मैले, विमानस्थलको कुरा गरेँ, यी सबै कुराहरू चाहिँ पूर्वाधारको आवश्यकता छ। भोलि यो पुरा गर्न जरुरी पनि छ। तसर्थ यसको लागि हामीले विराटनगरको बजेटबाट मात्रै र नेपाल सरकारले दिएको बजेटबाट मात्रै हामीले यो कुरा गरिरहेको छैनौँ। हामीले के भनेको छौँ, हाम्रो घोषणापत्रमा के छ भने, मलाई अनुभव छ, म नेपाली कङ्ग्रेसको प्रतिनिधिमण्डलमा चाइना जाँदाखेरि चाइनाको वान सिटी र विराटनगरको हामीले भगिनी सम्बन्ध कायम गरेका थियौँ, विराटनगरमा उपमहानगरपालिका तत्कालीन रूपमा। र हामीले त्यहाँको पदाधिकारी विराटनगर आउनु, यहाँको त्यहाँ जानुभयो र हामीले एउटा ठुलो आयोजनामा सब सहयोग गर्दै भन्दा खानेपानीको आयोजनालाई सहयोग गर्छु भनेको छ। मैले भन्न खोजेको कुरा के भने वुहान सिटी जस्तै धेरै ठुल्ठुला मेट्रो सिटीसँग चाहिँ त्यहाँको प्रविधि, त्यहाँको सिप, त्यहाँ ठुल्ठुलो आयोजना विराटनगर भित्राउन सकिन्छ। सोझै महानगरपालिकाले सोझै सम्बन्ध कायम गरेर, भगिनी सम्बन्ध कायम गरेर हामीले आयोजना दूर ल्याउन सक्छौँ। ठुल्ठुला जातीय निकायहरूसँग सोझै सम्बन्ध कायम गरेर हामी ठुल्ठुलो आयोजना ल्याउन सक्छौँ। यो सम्भव छ। जुन कुरा गर्न सकिन्छ त्यो मात्रै हामीले भनेका छौँ। हामीले कुनै महत्त्वाकांक्षी योजनाहरू अगाडि सारेको होइन। हामीले तपाईँलाई भने, हामीले भन्यौँ 2 वर्षभित्र यो योजनाहरू हामी सक्छौँ, 5 वर्षभित्र यो योजना सक्छौँ र 10 वर्षभित्र हामी योजना सक्छौँ र हामीले दीर्घकालीन योजनालाई क्रमागत रूपमा चाहिँ यसरी योजनाहरू अगाडि सारेका छौँ।
तर हेर्नुहोस् त, यहाँ वास्तवमा विराटनगर भन्नु बित्तिकै वास्तवमा कोइराला परिवारको एउटा विरासत, वास्तवमा नेपाली कङ्ग्रेसको वास्तवमा आधारभूमि जस्तै हो यो ठाउँ। तर यति धेरै लामो समय नेपाली कङ्ग्रेसले नेपाली राजनीतिमा पक्कड जमाइरहँदाखेरि यहाँको भौतिक संरचनाहरू अहिले पनि हेर्ने हो भने दुरावस्थामै छ है। वास्तवमा पूर्वाधारहरू उत्तिकै भत्किँदै बिग्रिँदै नासिँदै गएको जस्तो पनि देखिन्छ। तथापि यति हुँदाखेरि पनि नहुने अनि तपाईँले यति धेरै फेरि ड्रिम एउटा प्रोजेक्टहरू अगाडि सार्दाखेरि जनताले कसरी विश्वास गर्ला है?
हेर्नुहोस्, जनताको नेपाली कङ्ग्रेसप्रतिको अथाह प्रेम स्नेह छ। तपाईँलाई बताउँ, जब संविधान सभामा पहिलो संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेसले पराजय भोग्नु पर्यो, यो मुलुकमा संविधान बनेन। दोस्रो संविधान सभामा जब काङ्ग्रेस पहिलो दल भयो, नेपाली काङ्ग्रेसले संविधान बनायो। र अहिले पछिल्लो पटक 2054 सालमा स्थानीय निकायको चुनाव भयो, एमाले चुनाव जित्यो। 54मा एमाले चुनाव जित्दा आज विकास समृद्धिका बाटोहरू सब बन्द भए। परम्परागत काम बाहेक नगर परिषदले बजेट बनाउने र सामान्य प्रक्रिया बाहेक थप कुराहरू केही हुन सकेन, विकास निर्माणको कामहरू केही अगाडि बढ्न सकेन। र हामीले के भनेका छौँ भने हिजो न काङ्ग्रेसले संविधान सभामा चुनाव हार्दा न संविधान बन्यो, न एमाले चुनाव जित्दा काङ्ग्रेसले चुनाव हार्दा विराटनगरमा न विकास निर्माणको प्रक्रिया अगाडि बढ्यो, आर्थिक समृद्धिको चाहिँ प्रक्रिया अगाडि बढ्यो। तसर्थ हामीले भन्दैछौँ नेपाली काङ्ग्रेसले चुनाव जित्यो भने हामी विराटनगरको आर्थिक समृद्धि र विकासको लागि हामी अग्रसर हुन्छौँ र नमुना महानगरपालिका बनाउँछौँ हामीले भनेका छौँ। र हाम्रो आधार पनि के हो भने हामीले विगतमा 3टा क्षेत्र 5, 6, 7 3टा क्षेत्र नेपाली काङ्ग्रेस चुनाव जितेको हो र नगर क्षेत्रबाट हामीले अत्यधिक मतले गाउँभन्दा नगरमा नगरवासीहरूको आम मतदाताहरूको नगरमा चाहिँ हामीलाई अत्यधिक मात्रामा चाहिँ हामीलाई सहयोग पनि भएको। तसर्थ
मसँग यतिखेर हुनुहुन्छ मेयरका उम्मेदवार, नेकपा एमालेको तर्फबाट मेयरका उम्मेदवार विनोद ढकाल। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू अहिले घर दैलोकै क्रममा मैले भेटेको छु। चुनावी माहौल कस्तो बनिरहेको छ, कसरी अभियान अगाडि बढिरहेको छ,
चुनावी माहौल एकदम उत्साहजनक बनिरहेछ। हामी घर दैलोमा मतदाताहरूलाई भेट्ने अभियानमै छौँ र मतदाताहरूलाई भेट्दा मतदाताहरूले बडो राम्रो रेस्पोन्स गर्नुभएको छ, सम्मान गर्नुभएको छ र यो अभियानबाट जनताको जुन रेस्पोन्स र सम्मान मैले पाएको छु, योबाट म चुनाव जित्ने कुरामा ढुक्क भएको छु।
के एजेन्डा बोकेर तपाईँ घर दैलो गर्दै हुनुहुन्छ? खास गरी जनताका सामु तपाईँको प्रतिबद्धता के हुन्?
मूलत यो विराटनगर नेपालको एउटा ऐतिहासिक सहर हो।
यसका यो नेपालको प्रजातान्त्रिक आन्दोलनको उद्गम स्थलको रूपमा विराटनगरलाई चिनिन्छ। नेपालको पहिलो उद्योग स्थापना भएर औद्योगिकरणको सुरुवात विराटनगरबाट भएको हो। नेपालको एउटा मजदुर आन्दोलनको सुरुवात भएको ठाउँ यो भएको हुनाले हाम्रो पहिलो कुरा त विराटनगरको जुन ऐतिहासिकता छ त्यो ऐतिहासिकता अहिले ओझेलमा परेको छ। हामी यो विराटनगरको पुरानो पहिचानलाई फर्काउन चाहन्छौँ र विराटनगर एउटा नेपालको ऐतिहासिक औद्योगिक नगरीको रूपमा हामी विराटनगरलाई स्थापित गर्न चाहन्छौँ। विभिन्न खालका नयाँ उद्योग धन्दा, कल कारखानाहरू स्थापना गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्ने, विराटनगरको विकास गर्ने, विराटनगरलाई समृद्ध बनाउने, नयाँ औद्योगिक करिडोरको चाहिँ घोषणा गर्ने र अभियानका साथ हामी अगाडि बढेका छौँ। र अर्को हामी विराटनगरमा अहिले जुन चालु योजनाहरू छन्, यी योजनाहरूको छिटोभन्दा छिटो कार्यान्वयन गर्ने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। हामी एक वर्षभित्र यो विराटनगरलाई अहिले हिलो र धुलोको सहर भनिन्छ, हामी एक वर्षभित्रमा यो विराटनगरलाई स्वच्छ सफा सहरको रूपमा रूपान्तरित गर्नेछौँ। अहिले चालु रहेका योजनाहरूलाई कार्यान्वयन एक वर्षभित्रमा गरिसक्नेछौँ। यहाँको ढल निकासको बाटोको जुन समस्याहरू छ यो समस्यालाई समाधान गर्नेछौँ। हामीले लामो समयदेखि विराटनगरको रिङ रोडको परिकल्पना गरेका छौँ। हरेक वर्ष थोरै थोरै बजेट विनियोजन हुन्छ, काम अगाडि बढेको छैन। हामी चाँडोभन्दा चाँडो यो रिङ रोडको कामलाई सम्पन्नता गर्नेछौँ, बाइपास रोडको कामलाई सम्पन्नता गर्नेछौँ र दीर्घकालीन रूपमा यो विराटनगरलाई एउटा ग्रेटर विराटनगरको रूपमा परिकल्पना गरेर मेगा सिटीको रूपमा यसलाई विकास गर्ने हाम्रो चाहिँ परिकल्पना छ। हामी विराटनगरका आसपासका क्षेत्रहरूमा नयाँ सेटेलाइट सिटीहरू निर्माण गर्छौँ र विराटनगरलाई आधुनिक सहरको रूपमा रूपान्तरण गर्ने योजना, अभियान, त्यो एजेन्डाहरूका साथ हामी अहिले अगाडि बढेका छौँ। र मूलत हामी विराटनगर अहिले पनि महानगर भएर पनि यहाँको व्यवस्थित बसोबास चाहिँ अव्यवस्थित छ। यो अव्यवस्थित बसोबासलाई हामी व्यवस्थित गर्न चाहन्छौँ। यहाँका सर्वहारा श्रमजीवीहरू, गरिब जनताहरू अहिले पनि फुसको छानामुनि आफ्नो जीवन यापन गरिरहेका छन्। हामी एक वर्षभित्रमा यो फुसका छाना भएका घरलाई विस्थापित गरेर टिनका छानामा स्तर उन्नति गर्न चाहन्छौँ। यहाँका जनताहरू अहिले पनि शिक्षाको पहुँचभन्दा बाहिर छन्। सबै विराटनगरवासी यो विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई शिक्षा सुलभ ढङ्गले प्रदान गर्ने खालको ग्यारेन्टी हुने वातावरण हामी सिर्जना गर्छौँ। उपचार नपाएर अहिले पनि विराटनगरमा धेरै मान्छेहरू मर्नुपर्ने खालको एउटा अवस्था छ। हामी स्वास्थ्य बिमाको माध्यमबाट सम्पूर्ण सर्वसाधारण जनताहरूलाई निःशुल्क स्वास्थ्यको व्यवस्था गर्ने खालको एउटा नयाँ प्रणाली स्थापित गर्छौँ।
त्यही त, यो धेरै यति धेरै महत्त्वाकांक्षी अभियानहरू अब यो तपाईँ योजना सार्दै गर्दा, प्रतिबद्धता अगाडि बढाउँदै गर्दा नि यो अब यो तपाईँको महत्त्वाकांक्षी योजना पुरा गर्ने सक्ने आधार चाहिँ के हुन सक्ला विराटनगरको, भन्नुहोस् त?
होइन, यो कुनै महत्त्वाकांक्षी योजना होइन। हामीले हाम्रा योजनाहरूलाई तीन चरणमा बाँडेका छौँ। तत्काल गर्ने कामहरू हामी तुरुन्तै थाल्छौँ र ती कामहरू सम्पन्न गर्छौँ। दोस्रो कुरा भनेको दीर्घकालीन योजनाका कुराहरू छन्, नीतिगत कुराहरू छन्। कुनै पनि सहरलाई व्यवस्थित गर्ने, समृद्ध बनाउने, निर्माण गर्ने भन्ने बित्तिकै हामी 5 वर्षको लागि चुनावी अभियानमा जाँदैछौँ। तर 5 वर्षको लागि चुनावमा जाँदाखेरि फेरि अर्को 5 वर्ष, अर्को 5 वर्ष पनि हामी जित्ने गरी हाम्रा नीतिहरूलाई, हाम्रा योजनाहरूलाई, हाम्रा एजेन्डाहरूलाई स्थापित गरेर जनताको विश्वास जितेर निरन्तर निरन्तर यो विराटनगर जित्ने सोचाइका साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दा हामीले अगाडि सारिरहने योजनाहरू भनेका तत्काल पुरा गर्ने योजनाहरू, जस्तो यो अहिले चालु योजनाहरूलाई कम्प्लिट गर्ने, रिङ रोडलाई कम्प्लिट गर्ने, यो घर फुस्का छानाहरूलाई विस्थापित गर्ने, स्वास्थ्य सेवा उपलब्ध गराउने, शिक्षा उपलब्ध गराउने, यी हाम्रा तत्काल गर्ने कामहरू हुन्। यी कामहरू हामी एक वर्षभित्रमा त्यसको चाहिँ देखिने गरी, अनुभूति हुने गरी यी कामहरूलाई अगाडि बढाउँछौँ। अरू विकास निर्माणका भौतिक पूर्वाधारका कुराहरू हामी एउटा आवधिक योजनाका साथ कामहरू सम्पन्न गर्छौँ र केही दीर्घकालीन योजनाहरूका साथ, नीतिगत योजनाका साथ हामीले योजनाहरू प्रस्तुत गरेको हुनाले एउटा समृद्ध सहर बनाउने परिकल्पना गरिरहँदा 20 वर्ष 25 वर्षसम्मका योजनाहरू हामीले अगाडि बढाउनुपर्छ। त्यही हिसाबले हामीले लङ टर्म योजनाका साथ यो विराटनगरलाई एउटा आधुनिक सहर, औद्योगिक सहर, समृद्ध सहर, स्मार्ट सहरको रूपमा विकास गर्ने योजना हामीले प्रस्तुत गरेका छौँ।
के यो सम्भव छ यो तपाईँले भन्दै गर्नुभएको?
दुनियाँमा सबै ठाउँमा सम्भव भएको छ, यहाँ किन सम्भव हुँदैन? त्यो इच्छा
हेर्नुहोस् त, यो ऐतिहासिक सहर हो, जसरी तपाईँले भन्दै हुनुहुन्छ। यो अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ, महानगरपालिकाको भूमिमै उभिरहेका छौँ होइन, यति बिजोग छ तपाईँको, कुनै साँच्चै भन्ने नै दूरदराजको गाउँ गाउँमा हामी घुमेको हो कि भन्ने हामी अनुभूति गरिरहेका छौँ है। तपाईँ भन्दै हुनुहुन्छ हेर्नुहोस् स्मार्ट सिटी बनाउँछु, साँच्चै नै समृद्ध सिटी बनाउँछु भने कति सम्भव होला भने क्या?
यो यस्तो छ।
जस्तो यति लामो समयसम्म पनि बन्न नसकेको सहर तपाईँ यति हो कि फटाफट बनाइन्छु भने जस्तो कुरा गर्दै हुनुहुन्छ।
यो के छ भने मैले सुन्नु न, मैले भोलि नै यो सबै कुरो बनाउँछु भनेको छैन। तपाईँले के बुझ्नु पर्यो भने हामीले भोलि नै यो सबै कुरो गर्ने भनेको छैनौँ। नेकपा एमाले यो मुलुकको राजनीतिक आन्दोलनको चाहिँ एउटा अगुवा शक्ति हो, नेता पार्टी हो, यो स्थायी राजनीतिक शक्ति हो। हामीभन्दा पछिको पुस्ता, त्योभन्दा पछिको पुस्ता निरन्तर यो कम्युनिस्ट आन्दोलन नेकपा एमाले यो मुलुकमा रहिरहन्छ र हामीले विराटनगरको समृद्धिको विकासको कुरा गरिरहँदा पनि आजै भोलि नै यो सबै काम गर्ने भनेको छैनौँ। एउटा दीर्घकालीन योजनाका साथ हामी अगाडि बढेका छौँ र विराटनगरमा त्यो सम्भव छ। दुनियाँमा सम्भव छ भने यहाँ किन सम्भव छैन? हामीले अहिले के विराटनगरमा सम्भावनै सम्भावना देखेका छौँ। जस्तो विराटनगर एउटा नेपालकै ऐतिहासिक एउटा व्यापारिक केन्द्र बन्ने सम्भावना हामीले देखेका छौँ। अहिले चाहिँ चीनसँग कोशी राजमार्गको रूपमा जोगबनी किमाथाङ्गाको बाटो निर्माण हुँदैछ। त्यो बाटो निर्माण हुने बित्तिकै भारत र चीनको एउटा व्यापारिक ट्रान्जिट पोइन्टको रूपमा विराटनगरलाई हामी विकास गर्न सक्छौँ। भुटान र बङ्गलादेशसँगको व्यापारिक कारोबार हामी यहीँबाट बढाउन सक्छौँ। यो ढङ्गले सम्भावना बोकेको विराटनगरलाई हामी समृद्ध बनाउन, आधुनिक सहर बनाउन नसक्ने भन्ने कुनै कारण छैन। हामी बनाउन सक्छौँ, टाइम लाग्छ, तर त्यसको सुरुवात हामी यो स्थानीय निकाय स्थानीय तहमा जितेपछि हाम्रो नेतृत्वमा हामी त्यसको सुरुवात गर्छौँ। त्यसको चाहिँ दीर्घकालीन गुरु योजनाहरू बनाउँछौँ, प्रस्तुत गर्छौँ र हामी काम थाल्छौँ र त्यो ठाउँमा यो विराटनगरलाई हामी पुर्याउँछौँ।
यहाँ हामीले धेरै स्थानीय जनताहरूसँग पनि कुरा गऱ्यौँ। खास गरेर नेताहरू अहिले साँच्चै साँच्चै सुनौलो सुनौलो सपना बोकेर आएका छन्, सबैले राम्रो गर्छु मात्रै भनेका छन्, तर पछि आउँदैनन्। तपाईँ पछि फेरि जनताकै घर दैलोमा पुग्नुहुन्छ भन्ने चाहिँ विश्वास कसरी गर्ने होला है?
यो यस्तो छ, हामी अहिले परिवर्तित सन्दर्भमा यो चुनावी अभियानमा छौँ। विगतमा सबै राजनीतिक पार्टीहरूका एजेन्डा चाहिँ पोलिटिकल एजेन्डा हुने गर्थे, राजनीतिक परिवर्तनका एजेन्डाहरू हुने गर्थे। हामी निरङ्कुशताको विरुद्धमा लड्यौँ, राजाको शासनको विरुद्धमा लड्यौँ, होइन। विगतमा हाम्रा एजेन्डाहरू चाहिँ पोलिटिकल एजेन्डा थिए। अब नेपालमा एउटा पोलिटिकल मुभमेन्टको चाहिँ लगभग अन्त्य भएको छ। अब हामी राजनीतिक रूपले सार्वभौम सत्ता सम्पन्न अधिकार जनताले पाएका छौँ, जनता अधिकार सम्पन्न भएका छन्। त्यसले अबको हाम्रा एजेन्डा भनेको आर्थिक समृद्धिका एजेन्डा, विकास निर्माणका एजेन्डा, मुलुक बनाउने एजेन्डा बोकेर पोलिटिकल पार्टीहरू यो अभियानमा आएका छन्। त्यसले गर्दा अब यी सम्भव छन्। अब हाम्रो मुख्य ध्यान नै अब समृद्धितर्फ हुनेछ, विकास निर्माणतर्फ हुनेछ, देश बनाउने कुरातिर हुनेछ। त्यसले गर्दा विगतमा किन भएन भन्दा विगतमा राजनीतिक एजेन्डाले बढी प्राथमिकता पाए, समृद्धि र विकास निर्माणका एजेन्डाले दोस्रो प्राथमिकतामा परे, त्यो कारणले भएन। अब पहिलो प्राथमिकतामा समृद्धिका, विकास निर्माणका, मुलुक बनाउने एजेन्डाहरू पहिलो प्राथमिकतामा पर्छन्, त्यो कारणले अब हुन्छ, यो विश्वास हामीलाई छ। र विगतमा यहाँ चर्चा गरिन्छ यो विराटनगर चाहिँ काङ्ग्रेसको राजधानी हो भनेर चर्चा पनि गरिन्छ। अघि तपाईँले सुरुमा पनि भन्नुभयो बीपीको, जीपीको गिरिजानगर, उहाँहरूको विराटनगर भनेर।
म त्यो प्रसङ्गमा आउँदै थिएँ,
तर मैले अहिले विराटनगरलाई मैले के भन्ने गरेको छु भने विश्वेश्वर प्रसाद कोइराला यहाँबाट राजनीतिमा उठ्नुभयो, जीपी कोइराला, कृष्ण प्रसाद कोइराला, उहाँहरूले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यसलाई हामी सम्मान गर्छौँ, सलाम गर्छौँ, त्यसको हामी सधैँ अनर पनि गर्छौँ। तर नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले विराटनगरलाई राजधानी होइन, सधैँ कामत र देहातको रूपमा मात्रै उपयोग गरे। यहाँको विकासमा, यहाँको समृद्धिमा कहिल्यै ध्यान दिएनन्। त्यो कारणले आज विराटनगर तपाईँले भने जस्तो कामत जस्तो, देहात जस्तो, विकट गाउँ जस्तो छ। तर अब यो विराटनगरलाई नेकपा एमाले समृद्ध बनाउँछ, एक नम्बरको राजधानीको रूपमा विकास गर्छ, नेपालकै ठुलो र दोस्रो सहरको रूपमा विराटनगरलाई स्थापित गर्ने अभियान र योजनाका साथ अब एमाले जान्छ। अब हामी यसलाई कामत देहात होइन, राजधानी बनाउने अभियानमा छौँ।
त्यही त अघि मैले तपाईँले पनि ठ्याक्कै जोड्नुभयो, मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ। खास गरेर नेपाली कङ्ग्रेसले आफूलाई यो आधारभूमि भन्दछ, खास गरेर यहाँ दुई दुईजना त प्रधानमन्त्री नै हुनुभयो नेपाली कङ्ग्रेसको तर्फबाट होइन। तर त्यो भनिरहँदाखेरि नि जस्तो उहाँहरूले के भनिरहनु भएको छ भने अरू पार्टीले यहाँ नच्याए हुन्छ भन्ने हिसाबले उहाँहरूले भनिरहनु भएको छ क्या। त्यसो भए तपाईँहरू चियाउने कोसिस गर्दै हुनुहुन्छ, तपाईँ दाबी गर्दै हुनुहुन्छ, जित्ने भन्दै हुनुहुन्छ, कसरी सम्भव छ भन्नु?
म तपाईँलाई स्मरण गराउन चाहन्छु पुराना घटनाहरूको। यो विराटनगरमा कङ्ग्रेसले कहिले जितेको छ म सोध्न चाहन्छु। हामीले 43 सालमा जनपक्ष चुनावको माध्यमबाट विराटनगरमा चुनावमा आयौँ, ध्रुवनारायण श्रेष्ठलाई हामीले जितायौँ। कङ्ग्रेसबाट लक्ष्मण कोइराला उठ्नुभयो, त्यो हार्नुभयो होइन। बहुदल आउने बित्तिकै पहिलो चुनाव 48 सालमा भयो स्थानीय निकायको। त्यो चुनावमा त्यतिखेर कङ्ग्रेसको सत्ता थियो, सरकार थियो, एकलौटी शासन, कङ्ग्रेसको दम्ब। चुनाव चाहिँ सुरु हुने बित्तिकै 10 बजे नै बुथ क्याप्चर भयो, विराटनगरका सबै बुथहरू क्याप्चर गरे। नेकपा एमाले चुनाव बहिष्कार गर्यो, चुनावमा भाग लिएन, प्रतिस्पर्धा गरेर होइन, हामीले छोडिदियौँ, हामीले बहिष्कार गऱ्यौँ, कङ्ग्रेस एक्लै चुनाव लड्यो, पहिलो भयो। 54 सालको चुनावमा हामीले अत्याधिक बहुमतसहित विराटनगरमा चुनाव जित्यौँ। कङ्ग्रेसले विराटनगरमा कहिले चुनाव जितेको छ? म नेपाली कङ्ग्रेसको साथीहरूलाई प्रश्न गर्न चाहन्छु तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत। र सधैँ यो विराटनगर हामीले जितेका छौँ र अहिले पनि विराटनगर हामी जित्छौँ। मैले अघि नै भने विराटनगरबाट कङ्ग्रेसले मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री कङ्ग्रेसकै हो, तपाईँ चाहिँ गिरिजा प्रसाद कोइराला कति दशौँचोटि प्रधानमन्त्री हुनुभयो होला, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, नेता हुनुभयो। तर यो विराटनगरलाई उहाँहरूले देहातको रूपमा प्रयोग गर्नुभयो, आफ्नो कामतको रूपमा प्रयोग गर्नुभयो। कहिल्यै विराटनगरको डेभलपमेन्टको लागि, विराटनगरको समृद्धिको लागि, विकासको लागि केही योजना ल्याउनु भएन। यहाँ भएका सरकारी तहबाट चलेका उद्योग धन्दा कल दोस्रो सहर बनाउने, एक नम्बर प्रदेशको राजधानी बनाउने, नयाँ आधुनिक र समृद्ध सहर बनाउने अभियान र योजनाका साथ हामी अगाडि बढेका छौँ। यो सम्भव छ, हामी गर्छौँ, हामी गराएर देखाउँछौँ।
त्यही त यहाँको जनताले कति विश्वास गर्लान् भन्ने कुरा हो फेरि है।
विश्वास गरेका छन्, विगतमा पनि विश्वास गरेर हामीलाई यहाँका जनताले माया गरेका थिए। यो पटक पनि विश्वास गरेर जनताले हामीलाई माया गर्छन्, चुनाव जिताउँछन्। धेरै दिन छैन, हामी हप्ता 10 दिनमा परिणाम पाउँछौँ। ढुक्क हुनुहोस्, हामी
तपाईँलाई जित्छु भन्ने चाहिँ तपाईँलाई कन्फिडेन्स छ?
जित्छु भन्ने मलाई सम्पूर्ण रूपमा विश्वास छ। किनभने राष्ट्रिय राजनीतिमा अहिले नेकपा एमाले खेलेका भूमिकाहरू, हाम्रा एजेन्डाहरू, राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा एमाले जुन अडान लिएको छ त्यो अडानको कारणले आज एमालेको पक्षमा नेपाली जनता छन्। पहिलो चरणको चुनावले पनि त्यो पुष्टि गरेको छ। आज कङ्ग्रेसले हामी ठुलो पार्टी भन्छ, अहिलेको ताजा जनअनुमोदनलाई मान्ने हो भने एमाले मुलुकको सबैभन्दा ठुलो पार्टी हो। त्यो ठुलो पार्टीको हैसियतमा पनि हामीले विराटनगरमा चुनाव जित्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। दोस्रो कुरा, हामीले अगाडि सारेका प्रतिबद्धता, हाम्रा एजेन्डाहरू जनताले अनुमोदन गरेका छन्, मन पराएका छन्, त्यो कारणले पनि हामी चुनाव जित्ने हामीसँग आधार छन्। तेस्रो, विगतका चुनावहरूमा हामीले जितेका आधारहरू छन्। चौथो कुरा भनेको हामीले यी सबै कुरालाई कार्यान्वयन गर्ने नेतृत्व, उम्मेदवारी पनि चुनाव जित्ने कुराको एउटा कडी हो। मलाई लाग्छ म यो विराटनगरमा चाहिँ 30-35 वर्ष निरन्तर राजनीतिक अभियानमा, सामाजिक अभियानमा, यहाँका जनताका जनजीविकाका सवालमा निरन्तर लागिरहेको छु। यहाँको सुख दुःख सबै जनताको साथीको रूपमा आफै पनि स्थापित छु। हाम्रो पार्टी त्यही ढङ्गले स्थापित छ। यी सबै कारणले नेकपा एमाले र नेकपा एमाले अगाडि सारेका उम्मेदवार बाहेक अरू कसैले विराटनगरमा चुनाव जित्ने आधार पनि छैन र हामी चुनाव जित्छौँ। यो कुरामा हामी ढुक्क छौँ, विश्वस्त छौँ।
हस्, धन्यवाद यहाँ समय दिनुभयो। संवादकाले घर दैलो अभियान हुनुहुन्छ, मैले डिस्टर्ब पनि गरेँ जस्तो लाग्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ विराटनगर महानगरपालिकाका एमालेका तर्फबाट मेयरका उम्मेदवार प्रत्याशी विनोद ढकालसँग। खास गरेर उहाँले विराटनगरका जनता सामु प्रस्तुत भइरहँदाखेरि आफूलाई कुन रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ र कस्ता कस्ता एजेन्डाहरू अगाडि सारेर उहाँ प्रस्तुत भइरहनु भएको छ भन्ने विषयमा हामीले उहाँसँग छलफल गऱ्यौँ। फोरमका तर्फबाट उम्मेदवार बन्नुभएका उमेशजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँहरू घर दैलो कार्यक्रममा हुनुहुन्छ, कसरी अगाडि बढिरहेको छ चुनावी अभियान
अब जनताको घर दैलोमा हामी आफ्नो अभिमत माग्दै हिँडेका छौँ, जनताको अभिमत माग्दै हिँडेका छौँ। यहाँका स्थानीय समस्याहरू, विराटनगरमा देखिएका समस्याहरू के के हुन्, गर्नु पर्ने समस्याहरू के के हुन्, विराटनगरलाई कसरी बनाउने, विराटनगर किन पछाडि परेको भन्ने कुराहरू हामीले जनतासँग सरसल्लाह अन्तर्क्रिया गरे जस्तै हामी भोट मागिरहेछौँ। विराटनगर, खास गरेर विराटनगर आजभन्दा 20 वर्षको अगाडिको विराटनगर र अहिलेको विराटनगरमा के भिन्नता छ त? किन विराटनगर पछाडि पर्यो त? विराटनगरमा हामीले के गर्दाखेरि विराटनगरलाई पुनः हामीले शक्तिशाली विराटनगर बनाउन सक्छौँ? विकासलाई द्रुत गतिमा विकासलाई अगाडि बढाएर विराटनगरलाई पुनः नेपालको दोस्रो शक्ति सम्पन्न महानगरपालिकाको रूपमा हामी कसरी स्थापित गर्न सक्छौँ?
भनेर तपाईँ अहिले घर दैलोमा जाँदै हुनुहुन्छ है। तर यो जाँदै गर्दाखेरि नि सबैजना अहिले हामी जुन सडकमा उभिरहेका छौँ महानगरपालिकाको नजिकै, केन्द्रको नजिकै छौँ क्या होइन, तर पनि दुरावस्था त हामीले देख्यौँ।
हजुर,
यो किन यस्तो भयो होला भन्ने तपाईँ आफैलाई चाहिँ के लाग्छ? तपाईँ पहिला धेरै पहिलादेखि यहीँ हुनुहुन्छ।
यही कुरा लिएर हामी जनताको बिचमा आएका छौँ, गइरहेका छौँ। 25 वर्ष अगाडि 2049 सालमा प्रजातन्त्र आए पछाडि पहिलो निर्वाचन भयो। त्यति बेलादेखि काङ्ग्रेस र एमाले विराटनगरमा शासन गर्दै आएको छ। तर विराटनगर जहाँ कि विराटनगरमा सिडिओ एसपी नगरपालिकाभन्दा हामी 1 किलोमिटर मात्रै टाढा छौँ। तर यहाँको बाटोघाटो तपाईँले आफै देख्दै हुनुहुन्छ, यो गाउँपालिका हो कि नगरपालिका हो भन्ने जस्तो देखिन्छ। विराटनगरमा जता पनि तपाईँ जानुहोस्, धुलै धुलोले भरिएको विराटनगर पाउनुहुन्छ, हिलै हिलोले भरिएको विराटनगर पाउनुहुन्छ। 10 मिनट आधा घन्टा पानी पऱ्यो भने पानीले भर भर भएको विराटनगर पाइन्छ। यसलाई कसरी विकास गर्ने त? यसलाई यसबाट जनतालाई मुक्ति कसरी गर्ने त?
त्यही त म त्यही प्रश्न गर्छु, त कसरी गर्ने होला भन्नुहोस् त।
अब यसको लागि हाम्रो के छ भने, हामी पहिलोचोटि, हाम्रो पार्टी पहिलोचोटि, हाम्रो गठबन्धन पहिलोचोटि, नेपालको इतिहासमा पहिलोचोटि हामी स्थानीय तहको निर्वाचनमा गइरहेका छौँ।
तपाईँको एजेन्डा चाहिँ के हो त, कसरी गर्ने?
र तपाईँ जनताहरूले देखिसक्नुभएको छ, आज 30 वर्षदेखि काङ्ग्रेस एमाले गर्दै आएको शासन विराटनगरमा उहाँहरूले के गरिरहनु भएको छ, के गर्नुभएको छ त? त्यसकारण हामी परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिएका छौँ। हामीलाई विराटनगर बनाउने जिम्मा दिनुहोस्। हामीसँग यी मुद्दाहरू रहेका छन्। हामी सपना बाँड्ने खालका मुद्दा लिएर तपाईँहरूको माझमा आएका छैनौँ। हामीले गर्न सक्ने, विराटनगरको आन्तरिक क्षमताले भ्याउन सक्ने कुराहरूलाई लिएर मात्रै आएका छौँ। जुन कुरा हामीले 5 वर्षमा गरेर तपाईँहरूलाई दिन्छौँ, सुन्दर विराटनगर बनाएर दिन्छौँ, ग्रेटर विराटनगर बनाएर दिन्छौँ, औद्योगिक क्षेत्रले भरिभराउ भएका विराटनगर बनाएर दिन्छौँ, शिक्षा क्षेत्रमा विभेदरहित विराटनगर बनाएर दिन्छौँ, सुकुम्बासी मुक्त विराटनगर बनाएर दिन्छौँ, विराटनगरमा कालो पत्रले भरिएको विराटनगर बनाएर दिन्छौँ, स्वास्थ्य सेवामा गरिब र धनीको बिचको जुन भिन्नता छ, असहज परिस्थिति छ गरिबहरूले स्वास्थ्य क्षेत्रमा पाउने, त्यसलाई हामीले समाधान गरेर स्वास्थ्य क्षेत्रमा तपाईँहरूको पहुँचको वातावरण बनाउने विराटनगर दिन्छौँ भनेर हामी लिएर गएका छौँ।
त्यही त, अब यो कसरी सम्भव होला भन्नुहोस् त? त्यसको आधारहरू तपाईँले यी भन्नुभयो नि, जहाँ वास्तवमा एकदम सुन्दर ग्रेट होइन, वास्तवमा गरिबहरूको लागि, गरिबहरू मुक्तिको लागि गर्ने भनेर भनिराख्नु भएको छ नि, यो कसरी गर्न सम्भव छ?
विराटनगरमा सरकारले दिएका आन्तरिक साधन स्रोत मात्रै इमान्दारीपूर्वक परिचालन गर्यो भने विराटनगर 5 वर्षमा सुन्दर हामीले कल्पना गरेका विराटनगर बन्नेछन्। तपाईँ देख्दै हुनुहुन्छ कामहरू सबैतिर भइरहेका छन्, तर काम कुन गतिले भइरहेको छन्? के राज्यको पैसा गइरहेको छैन? तर काम गराउन किन नसक्ने? गुणस्तरीय काम किन नगराएको? अब अहिले बाटो बनाउँदाखेरि बाटो बनाइन्छ, 2 महिना पछाडि फेरि बाटो खनेर खानेपानीको पाइप ओछ्याइन्छ, 4 महिना पछाडि फेरि खनिन्छ, बिजुलीको पोल हटाइन्छ। त्यो एकीकृत योजना एकैचोटि किन नल्याउने? एउटा बजेटले भ्याउने 3टा बजेट लगाइन्छ। त्यो 3टा बजेटलाई हामी एकीकृत रूपमा गऱ्यौँ भने 1 किलोमिटर हुने विकास त 3 किलोमिटर हुन्छ नि। त्यो भनेको भ्रष्टाचारको खेल हो। सदियौँदेखि 30 वर्षदेखि खाँदै आएका गर्दै आएका प्रवृत्तिको अन्त हामी गर्छौँ। विराटनगरलाई हामी राम्रो विराटनगर बनाउँछौँ। तपाईँहरूलाई थाहा होला, विराटनगर महानगरपालिका अहिले घोषणा गरिएको छ। तपाईँहरूलाई यो पनि थाहा होला, आजभन्दा 20 वर्ष अगाडि नेपालको राजनीतिक अखाडाको केन्द्रमा स्थापित विराटनगर, औद्योगिक नगरीको रूपमा स्थापित विराटनगर, नेपालमा महानगरपालिकाहरू घोषणा हुने क्रममा विराटनगरको नाम सम्पूर्ण राजनीतिक दलका नेताहरू बिर्सिसकेका थिए। कुन दुर्दशामा कति पछाडि धकेलिएको रहेछ विराटनगरलाई त, जो कि नेपालका राजनीतिक दलका नेताहरू विराटनगरसम्म बिर्सिसकेका थिए। धन्न प्रचण्डजीको नेतृत्वको सरकारले सम्पूर्ण राजनीतिक दललाई एउटा सहमतिको वातावरण बनाएर क्याबिनेट डिसिजन गरेर उहाँले विराटनगरलाई महानगरपालिका बनाइदिनु भएको छ। तसर्थ हाम्रो के छ भने विकास निर्माणका कामहरू गरेर औद्योगिक क्षेत्रमा पुनः उद्योगीहरूसँग, उद्योगपतिहरूसँग सरसल्लाह गरी हामीले के कसो सहजीकरण गर्न सक्छौँ, तपाईँहरूलाई हामीले के फेसिलिटी दिन सक्छौँ, जसले गर्दाखेरि पुनः ठुल्ठुला उद्योगहरू, उद्योग धन्दाहरू यहाँ सञ्चालन गर्न सकियोस्, जसले गर्दाखेरि विराटनगरमा धेरै मात्रामा रहेका, अधिक मात्रामा रहेका गरिबी समस्या समाधान होस्, घर घरमा रोजगारीको अवसर होस्, मिलोस् भनेर हामीले त्यो पुनः यसलाई औद्योगिक नगरीको रूपमा स्थापित गर्ने हाम्रो उद्देश्य रहेको छ। हामी सेटेलाइटबाट बिजुली उत्पादन गरेर बेच्छौँ भनेका छन्। कति नेताहरूले त पाइपलाइनबाट हामीले घर घरमा ग्यास पुर्याउँछन्, त्यो कुराहरू हामीले देखाएका छैनौँ।
ठिक छ, अरूले के गर्छन् भन्ने कुरामा नलागौँ, तपाईँ के गर्नुहुन्छ भन्ने मैले चाहेँ, तर म यहीँ जोड्न चाहन्छु खास गरेर।
मैले सब
अब यो भइरहँदाखेरि तपाईँहरू यहाँ सङ्घीय समाजवादी फोरम नेपाल र माओवादी केन्द्रबिच तपाईँहरू गठबन्धन गरेर चुनावी अभियान हुनुहुन्छ।
हजुर,
अब अहिले चुनावी अभियान गरिरहँदाखेरि नि तपाईँहरूलाई कतिको विश्वास लागेको छ भन्नुहोस् त? तपाईँहरू घर दैलोमा हुनुहुन्छ, अब चुनावमा गइसकेपछि हारजित हुन्छ, तपाईँ जित्छु भन्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
सबभन्दा पहिले त के भन्न चाहन्छु भने दुईटा पार्टी परिवर्तनकारी शक्ति हुन्। दुईटै पार्टी हामी पहिलोचोटि निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा गइरहेका छौँ। दुईटै पार्टीको यहाँको वास्तविक अवस्था हेर्ने हो भने सिङ्गल सिङ्गल एक्लै एक्लै पनि चुनावमा प्रतिस्पर्धा गर्ने हैसियतका पार्टी हुन्। तर जनताको दबाब के छ भने हामी तपाईँहरूलाई विश्वास गरेका छौँ, तपाईँहरू परिवर्तनकारी शक्तिहरू, तपाईँ दुइटैबाट युवा हुनुहुन्छ, तपाईँहरूसँग सोच छ, तपाईँले सपना बाँडिरहनु भएको छैन, तसर्थ तपाईँहरू मिलेर आउनुहोस्, हामीलाई सजिलो हुन्छ। जनताका कार्यकर्ताका दबाबका कारण हामी एक ठाउँमा उभिएका छौँ, हामीलाई जनताले नै एक ठाउँमा उभ्याएको हो।
एक्लै एक्लै जाँदा नसकिएला भनेर हो कि?
नसकेला भन्दा पनि तपाईँहरूको दुइटैको एकीकृत योजना आयो भने विराटनगर चाँडो बन्नेछ भन्ने उहाँहरूको चाहना छ। हामी जनताभन्दा ठुलो कोही पनि होइन भन्ने विश्वासका साथ उहाँहरूको भावनालाई कदर गरेका हौँ।
त्यही त, गठबन्धनहरू धेरै ठाउँमा असफल भएका छन्, तपाईँहरू चाहिँ सफल हुन्छु भन्ने के आधारहरू छ?
अब यो गठबन्धन माथिबाट लादिएका गठबन्धनहरू सफल भएका छन्, विफल भएको छन्। यहाँ तलबाट आएका जनताको माग अनुसारले भएका गठबन्धन कदापि पनि विफल हुने छैन।
त्यही त, यो कार्यक्रम गरिरहँदाखेरि तपाईँ गठबन्धनको उपमेयर त यहाँ देखिएन।
होइन, हाम्रो के छ भने बाँडिया छौँ। आज यतातिर मेयरको नेतृत्वमा छ भने कतै उपमेयरको नेतृत्वमा छन् र संयुक्त रूपमा पनि आज 2 बजेदेखि हाम्रो ट्राफिक चोकबाट तिनपैनी चोकसम्म संयुक्त रूपमा पनि छन्। हिजो पनि संयुक्त रूपमा भए। अब एकैतिर सबै दुवैजना अल्झियौँ भने अलिकति सबैतिर पुग्न सक्दैनौँ कि भन्ने हाम्रो बुझाइ भएको कारणले हामीले डिस्ट्रिब्युट गरेर अगाडि बढेका छौँ।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।